जेनजी आन्दोलनको दोस्रो दिनको हिंसा, आगजनी र प्रहरी हत्यामा संलग्न करिब 250 जना पक्राउ। सिंहदरबार जलाउनेदेखि कास्कीमा हतियार लुटपाट गर्नेहरू पनि समातिए। अनुसन्धानमा आपराधिक पृष्ठभूमिका व्यक्ति पनि फेला। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते भवनहरू जलाउने र प्रहरीलाई कुटी कुटी ढलाउनेहरू भटाभट पक्राउ परिरहेका छन्। भदौ 23 गते गोली लागेर नयाँ बानेश्वरमै 17 जनाको मृत्यु भएपछि आक्रोशित प्रदर्शनकारीहरूले भोलिपल्ट संसद भवन, सिंहदरबार, न्यायको मन्दिर, सर्वोच्च अदालतसहित थुप्रै सरकारी संस्था, व्यावसायिक भवन र प्रहरी कार्यालयहरू तोडफोड र आगजनी गरेका थिए। केही प्रमुख राजनीतिक नेताहरूका निजी घरदेखि पार्टी कार्यालय, Bhatbhateni super store, Hilton hotel, Hyatt hotel लगायतमा पनि लुटपाट र तोडफोड र आगजनी गरिएको थियो। 3 जना प्रहरीको हत्या समेत भएको थियो। प्रहरीले सीसीटीभी फुटेज र सामाजिक सञ्जालमा भाइरल भएका भिडियोका आधारमा यी सबै घटनामा संलग्नहरूलाई पनि भटाभट पक्राउ गर्दै छानबिन अघि बढाएको छ। तिहार अघिबाट सुरु भएको छानबिनका क्रममा अहिलेसम्म करिब 250 जनालाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पक्राउ पर्ने सबभन्दा बढी काठमाडौँमै छन्। त्यस दिन सबभन्दा धेरै क्षति पनि यही राजधानी काठमाडौँमै भएको थियो। जिल्ला प्रहरी परिसरका सूचना अधिकारी तथा एसपी पवन भट्टराईका अनुसार काठमाडौँमा मङ्गलबारसम्म 110 जना पक्राउ परिसकेका छन्। तीमध्ये 6 जना पूर्वपक्षका लागि थुनामा छन् भने 32 जनालाई अनुसन्धानका लागि हिरासतमा राखिएको र 72 जनालाई हाजिर जमानीमा छाडिएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आपराधिक गतिविधिमा संलग्न भन्दै 54 जनामाथि अनुसन्धान भइरहेको छ। तिनमा कोही सिंहदरबार जलाउने थिए भने कोही बानेश्वरको वाणिज्य ब्याङ्क जलाउने र लुट्ने पनि थिए। यस्ता व्यक्तिमा कतिपय आपराधिक पृष्ठभूमिका पनि छन्। उदाहरणका लागि सिंहदरबार अगाडि प्रहरीको एसएलआर हतियार प्रदर्शन गर्दै आगजनीमा संलग्न भनिएका पहिचान गरिएका राजु परियार पनि अहिले आपराधिक गतिविधिमा संलग्न रहेको पुष्टि भइसकेको छ। अर्थात् यो कुराको जानकारी प्रहरीले गराइसकेको छ। ललितपुर महानगरपालिकाको कुसुन्ती बस्ने 36 वर्षीय परियार विरुद्ध 2वटा ज्यान मार्ने उद्योग, 3वटा ठगी, 2वटा अभद्र व्यवहार र एउटा ठगी मुद्दा चलेको समेत प्रहरीले बताइसकेको छ। त्यस्तै भदौ 24 गते नै बानेश्वरमा प्रहरीमाथि आक्रमण गरिएका विभिन्न तस्बिर तथा भिडियो सार्वजनिक भएका थिए। कतिपयले त प्रहरीका वर्दी फुकाल्न लगाएर उनीहरूलाई हात उठाउँदै हिँडाएको भिडियो बाहिरिएका थिए। केही प्रहरीलाई खोलामा लखेट्दै ढुङ्गा बर्साएका भिडियो पनि सामाजिक सञ्जालमै भाइरल भएका थिए। उक्त घटनाहरूमा संलग्न भनिएका दोलखाको सैलुङ घर भई काठमाडौँको जडीबुटी बस्ने 48 वर्षीय गौतम घिसिङलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाइसकेको छ। बानेश्वरमै हतियारसहित देखिएको आरोपमा धनकुटाका नवीन राई र सिन्धुपाल्चोकका धीरज थापालाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। टेकु स्थित काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालय रहेको भवनमा आगजनी गरेको भन्दै निरज पोदारलाई पक्राउ गरिएको छ। बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा आगजनी गरेको आरोपमा दोलखाका दीपक श्रेष्ठ र सिराहाका नरेश कुमार पनि पक्राउ परिसकेका छन्। सिंहदरबारभित्रैको नेपाली सेनाकै ब्यारेकमा छिरेको भन्दै सिन्धुलीका राहुल बोगटी र उदयपुरका सरोज पौडेललाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरी हत्याको आरोपमा समातिए 12 जना। भदौ 24 गते प्रहरी वृत्त महाराजगञ्जका 2 जना र प्रहरी प्रभाग कोटेश्वरमा रहेका 1 जना गरी 3 जना प्रहरीको विभत्स तरिकाले हत्या भएका भिडियो नै सामाजिक सञ्जालमा भाइरल भएका थिए। महाराजगञ्जका प्रहरी सहायक निरीक्षक असै मिलन राय, प्रहरी जवान उत्तम थापा र कोटेश्वरका सहायक हलदार अमृत गुरुङको हत्या आरोपमा अहिलेसम्म 12 जना पक्राउ गरिएको प्रहरीले जनाएको छ। परिसरका अनुसार महाराजगञ्जका असै मिलन रायको हत्या आरोपमा काभ्रेका युवराज क्याप्छाकी र सोनाम भनिने बुद्धिलाल तामाङलाई सुरुमा पक्राउ गरिएको थियो। त्यसपछि महाराजगञ्जकै जवान उत्तम थापाको हत्या आरोपमा होमप्रसाद पौडेल र टीकाराम विश्वकर्मा पनि पक्राउ परेका छन्। कोटेश्वरका सहायक हलदार अमृत गुरुङको हत्यामा संलग्न भएको आरोपमा अनुपम भण्डारी सहितलाई पक्राउ गरिएको छ। त्यसपछि तिहारको बीचमा प्रहरीले थप 5 जनालाई पक्राउ गरेको बताइसकेको छ। गोर्खाका 21 वर्षीय सोमबहादुर गुरुङ, तनहुँका 21 वर्षीय राजीव गुरुङ, तनहुँका 21 वर्षीय युनिक श्रेष्ठ तथा सर्लाहीका 17 र रामेछापका 16 वर्षीय किशोर पनि पक्राउ परेका छन्। उनीहरू सबैलाई अहिले पूर्वपक्षका लागि थुनामा पठाइएको समेत प्रहरीले बताएको छ। सोमबार मात्रै प्रहरी वृत्त महाराजगञ्जले थप 2 जनालाई पक्राउ गरेको सूचना निकालेको थियो। सिन्धुली गोलन्जोरका 22 वर्षीय अली श्रेष्ठ र रसुवाका 27 वर्षीय सौरभ तामाङ पनि पक्राउ परेका हुन्। सीसीटीभी फुटेजका आधारमा उनीहरूलाई सुकेधाराबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। यी दुईजनाले महाराजगञ्जका प्रहरी जवान उत्तम थापामाथि कुटपिट गर्नुका साथै प्रहरी कार्यालय तोडफोड, ढुङ्गामुढा र आगजनी गरेको आरोप पनि छ। प्रहरी कार्यालयमा आगजनी गर्नेहरू 15 जना पक्राउ। प्रहरी कार्यालय तोडफोड र आगजनी तथा लुटपाटमा संलग्न भएको आरोपमा एक भारतीय सहित 15 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरका 20 वर्षीय विकास आग्री, 27 वर्षीय भुवन शाही, 25 वर्षीय अनिल बुढा, महोत्तरीका 25 वर्षीय सुजन वाइबा, 24 वर्षीय गोविन्द कुमार ठाकुर र दोलखाका 24 वर्षीय युवराज भण्डारी पनि रहेका छन्। त्यस्तै गोर्खाका 21 वर्षीय निखिल भुजेल, दोलखाका 21 वर्षीय तीर्थमान तामाङ, मकवानपुरका 27 वर्षीय राजेश तामाङ, काठमाडौँका 32 वर्षीय मोहन तामाङ, नुवाकोटका 31 वर्षीय सुभाष तामाङ, सिन्धुलीका 25 वर्षीय सुचेन तामाङ, काभ्रेका 41 वर्षीय सुभाष गोतामे, सिन्धुपाल्चोकका 29 वर्षीय राबिन राई पनि पक्राउ परेका छन्। सिन्धुपाल्चोकका 29 वर्षीय सबिन राई पनि पक्राउ परेका छन्। भारतको जयपुर घर भई काठमाडौँ बस्दै आएका 24 वर्षीय सोयब खान पनि पक्राउ परेको एसपी भट्टराईले जानकारी दिए। उनीहरूमाथि थप अनुसन्धान भइरहेको समेत प्रहरीले जनाएको छ। कास्की प्रहरीमा आक्रमण गरी हतियार लुटपाट गर्ने 18 जना पनि पक्राउ। जिल्ला प्रहरी कार्यालय कास्की र मातहतका प्रहरी कार्यालयहरूमा भदौ 24 गते आक्रमण गरी तोडफोड, आगजनी र हतियार लुटपाट गर्नेहरू 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये 10 जनालाई मंगलबार जिल्ला अदालत कास्कीबाट 6 दिनको म्याद थपेर अनुसन्धान अघि बढाएको छ भने 8 जनालाई अदालतले धरौटीमा रिहा गरेको छ। यसरी पक्राउ परेका व्यक्तिहरू विगतमा पनि विभिन्न आपराधिक गतिविधिहरूमा संलग्न रहेको समेत प्रहरीले जनाइसकेको छ र हिरासतबाट भागेका र मदिरा तथा लागु पदार्थ सेवन गरेका व्यक्तिहरू भएको कास्की प्रहरी प्रमुख एसपी नवीन कार्कीले जानकारी दिए। उनका अनुसार प्रहरी कार्यालय तोडफोड, आगजनी र हतियार लुटपाट मचाएको आरोपमा पक्राउ परेका धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 4 का राजेश मक्रान्तिमाथि यसअघि 2079मा अभद्र व्यवहार मुद्दा पनि चलेको भेटिसकेको छ। त्यस्तै पोखरा 11 फुलबारी बस्ने नारायण शाही पनि प्रहरी कार्यालयमा आक्रमण गरेको आरोपमा पक्राउ परेका छन्। उनी पनि 2061 सालमा सवारी साधन तोडफोड गरी क्षति पुर्याएको आरोपमा सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलेको भेटिएको प्रहरीले जनाएको छ। प्रहरी कार्यालय आगजनी गरी हतियार जलाएको आरोपमा पोखरा 1 मोहरिया टोल बस्ने 43 वर्षीय दिपु शाही, अन्नपूर्ण गाउँपालिका 5 नयाँ पुलका लङबहादुर नेपाली, सोही स्थानका अरविन्द विक, गिरीश छेत्री, थमबहादुर सार्की, पूर्णबहादुर नेपाली पनि पक्राउ परिसकेका छन्। यीमध्ये लङबहादुर अभद्र व्यवहार मुद्दामा प्रहरी हिरासतमा थिए। उनी भदौ 24 गते हिरासत फोडेर फरार भई प्रहरी चौकी नयाँ पुल पुगेर तोडफोड, आगजनी र हतियार लुटेर भागेको अवस्थामा पक्राउ गरेको प्रहरीले बताएको छ। प्रहरी कार्यालय आक्रमण गर्ने, प्रहरी पोसाक दुरुपयोग गर्ने लगायत कार्य गरेको भन्दै आपराधिक उपराध मुद्दामा 8 जनालाई अदालतले धरौटीमा छाडेको छ। रिहा हुनेहरूमा अमृत घले, चन्द्रबहादुर गुरुङ, दिपेश शाही, सुरेश गुरुङ, सागर परियार, सागर अधिकारी, राजेश शाही, दिपेश शाह रहेको कास्की प्रहरी प्रमुख एसपी नवीन कार्कीले जानकारी दिए। जेनजी आन्दोलनमा घुसपैठ गरेर लुटपाट, तोडफोड र आगजनी गर्ने व्यक्ति र गिरोहलाई भिडियो लगायत प्रमाणका आधारमा खोजबिन र अनुसन्धान तीव्र पारेको एसपी कार्कीले बताए। प्रहरीबाट लुटिएका हतियार, फरार रहेका कैदीबन्दी र हिरासतबाट फरार रहेका बन्दी खोजीलाई पहिलो प्राथमिकतामा राखेको पनि उनले बताएका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते देशव्यापी रूपमा भएको हिंसा, तोडफोड, आगजनी र प्रहरी हत्याको घटनामा संलग्नहरूलाई प्रहरीले सक्रियताका साथ धमाधम पक्राउ गरिरहेको छ। अहिलेसम्म देशैभरि करिब 200 भन्दा 50 जना पक्राउ परिसकेका छन्, जसमध्ये हामीले यो रिपोर्ट तयार पार्दासम्म काठमाडौँमा मात्रै 110 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेहरूमा सिंहदरबार, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रहरी कार्यालयहरूमा आगजनी गर्ने, लुटपाट मचाउने, तोडफोड गर्ने, अझ भन्नुपर्दाखेरि अराजकता मचाउने व्यक्तिहरू पक्राउ परेका छन्। 3 जना प्रहरी हत्याको आरोपमा अहिलेसम्म 12 जना पक्राउ परेका छन्। पक्राउ परेका केही व्यक्तिहरूको आपराधिक पृष्ठभूमि समेत रहेको पाइएको छ। प्रहरीले सीसीटीभी फुटेज र सामाजिक सञ्जालमा भाइरल भएका भिडियो प्रमाणका आधारमा अनुसन्धानलाई तीव्रता दिएको छ, जसले जेनजी आन्दोलनमा घुसपैठ गरी हिंसा मचाउनेहरूलाई कारवाही गर्नेतर्फ तिहारपछि प्रहरी तातेको देखिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।